मिलन लिम्बूको उम्मेदवारी घोषणा गर्दै गृहमन्त्री रवि लामिछानेले भने, काम गर्न नसकेको दिन सरकारबाट बाहिरिन्छौ, अब सबै भ्रष्टाचारका फाइल खोल्छौ, त्यसपछि हाम्रो काम देख्नुहुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। तपाईहरूले दल त्याग गर्नु पर्दैन, परिवर्तनका लागि घन्टीमा भोट हाल्नुस् भन्दै इलामवासीहरूलाई रवि लामिछानेको आग्रह। इलामे जनताले चमत्कार गर्दैछन्, रासोपाको भरोसा नतोड्ने मिलन लिम्बूको विश्वास। रासोपा पहिचान विरोधी होइन, एकपटक मिलनलाई परीक्षण गरौं भन्दै रमेश परसाईको माग। 2084 मा रासोपाका 150 उम्मेद्वार संसद प्रवेश गर्ने डाक्टर स्वर्णिम वाग्लेको दावी। सभापतिले जस्तै मिलनले पनि आलोचना खेप्न बाँकी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको भनाई। घेरा तोड्ने लडाई जारी राख्दै रणनीतिक रूपमा नयाँ समीकरण बनाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले सहितको वामपन्थी एकतातर्फ हामी फेरि फर्किएका छौं। प्रचण्ड थाक्यो कि स्खलित भयो कि भन्ने नठान्नुस्, हामी फेरि एउटा नयाँ इतिहास रच्न सक्छौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति आवश्यक नभएको सत्तारूढ दलका नेताहरूको भनाई। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कांग्रेसको अडान कायमै। सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। उपनिर्वाचन एमाले जित्छ, अन्तिममा माओवादीले एमाले उम्मेद्वारलाई समर्थन गर्ने अध्यक्ष केपी शर्मा ओलीको विश्वास। एक महिना आलोचना नगर्ने व्रत बस्नुस् भन्दै नेता कार्यकर्ताहरूलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। अब विदेशी पलायन रोकिनुपर्छ, अब म राजनीतिमा हात हाल्दिन तर विकासबाट टाढा भाग्दिन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। चुनाव नजिते चकटीमै बसौला तर गठबन्धन गर्दैनौ। देशभरका सहकारीको पैसा लुट्नेहरूले कांग्रेसमाथि आरोप लगाएको नेपाली कांग्रेसका नेता गगन थापाको भनाई। केही महिनाभित्रै कांग्रेस नेतृत्वमा नयाँ सत्ता गठबन्धन बन्ने डाक्टर शेखर कोइरालाको भनाई। जनताको मन छुने र सबैले अपनत्व लिने बजेट ल्याउने अर्थमन्त्री वर्षमान पुनको भनाई। अहिले सांसदहरू पार्टीका लगौटी भए देशमा लुटतन्त्र हाबी भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। अब 4 वर्ष प्रधानमन्त्री बन्नुहोस्, असम्भव छैन भन्दै प्रधानमन्त्री प्रचण्डलाई राजनेताको संज्ञा दिँदै ऋषि धमलाको आग्रह। ऋषि धमला हजारमा एक होइन लाखौंमा एक पत्रकार भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। हिमाल आरोहणका लागि अनुमति लिने क्रम सुरु, 6 महिनामै उकियो घोडाबाटे गलकोट खण्डको कालो पत्र। सती घाट स्थित अरुण नदीमा फेरि बन्द भएपछि यातायात सेवा अवरुद्ध। शुक्रबार मात्रै डुबेर 3 जनाको ज्यान गयो। आफैले काटेको रुखले च्यापिएर एक बालकको मृत्यु। धनुषामा सेफ्टी ट्याङ्कीमा निसासिएर मजदुरको मृत्यु। तनहुमा 17 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु भएपछि गोर्खाको पौवा खेत शोकमा डुब्यो। वीरगंजमा प्रहरीको छापा, दर्जनौ कम्प्युटर सहित 2 जना चिनिया नागरिक पक्राउ। र कर्णालीमा चट्याङ र हावाहुरी सहित असिना पानी, विद्युत अवरुद्ध, एक बालिकाको मृत्यु भएको जानकारी। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 18 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। काम गर्न नसकेको दिन सरकारबाट बाहिरिन्छौ, अब सबै भ्रष्टाचारको फाइल खोल्ने गृहमन्त्री रवि लामिछानेको भनाई प्रसंगबाट। उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू काम गर्नका लागि सरकारमा सहभागी भएको भन्दै काम गर्न नसकेका दिन सरकारबाट आफै बाहिरिने बताउनु भएको छ। हिजो शनिबार इलाम चोक बजारमा इलाम 2 उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वार घोषणा सभामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासोपा सरकारमा सहभागी भइसकेपछि सुशासन र सेवा प्रवाहमा जनताले अपेक्षा गरे अनुरूप सुधार सुरु भइसकेको दावी गर्नु भएको छ। उहाँले विभिन्न समयमा भएका सबै भ्रष्टाचारका फाइलहरू क्रमशः खोलिँदै लैजाने बताउँदै भ्रष्टाचारीहरू कसैलाई पनि उम्कन नदिने उहाँले बताउनु भएको छ। अब आफ्नो पार्टीले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा समेत संसदबाट जनताकै पक्षमा निरन्तर काम गरिरहेको उल्लेख गर्दै इलामबाट एकजना सांसद थपेर पठाइदिन जिल्लावासीहरूलाई आग्रह गर्नु भएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सो पार्टीका उपसभापति एवं प्रतिनिधि सभा सदस्य द्वय डाक्टर स्वर्णिम वाग्ले, डाक्टर तोसीमा कार्की, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, रमेश परसाईले सम्बोधन गर्नु भएको थियो। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताले देखेको आशा र आकांक्षालाई पूरा गर्ने शर्तसहित आएकाले घण्टीमा भोट हाल्न सोच्न नपर्ने बताउनु भएको छ। इलाम 2 को उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेसम्म व्यक्तिले जिते पनि इलामले हारिरहेको भन्दै अब नेतृत्व परिवर्तन गर्न आग्रह गर्नु भएको छ। उहाँले आफ्नो दल त्याग नगरे पनि देश परिवर्तन गर्ने अभियानमा सहयोग गर्न घण्टीमा मत हाल्न आग्रह गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी इलाम 2 का उम्मेद्वार मिलन लिम्बूले रासोपा र इलामे जनताले गरेको विश्वास आफूले टुट्न नदिने बताउनु भएको छ। उम्मेद्वार घोषणा सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले आफूलाई रासोपाले भरोसा गरेर उम्मेद्वारको रूपमा उभ्याएको प्रति आभार व्यक्त गर्नु भएको छ। उहाँले भन्नुभयो, इलामे जनताले चमत्कार गरेर मलाई जिताएर संसद भवन पठाउँदै हुनुहुन्छ। इलामे जनताको दुःखको पोको राखेर खुसी लिएर फर्कनेछु। यो पटक घण्टीमा मतदान गरेर आफूलाई सहयोग गरिदिन आग्रह गर्दछु, उहाँले भन्नुभएको छ। लिम्बूले आफू गरिब परिवारमा जन्मेको व्यक्ति भएकाले पैसाको खोलो बगाएर चुनाव जित्न नसक्ने बताउनु भएको छ। आफूलाई दुःखमा अघि बढाउँदै समाजलाई कुनै न कुनै हिसाबले अगाडि बढाउनु पर्छ भन्ने लागेर आफू आएको उहाँको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य रमेश परसाईले आफ्नो पार्टी कहिल्यै पनि पहिचान विरोधी नभएको दावी गर्नुभएको छ। इलाम 2 का उम्मेद्वारको औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार उहाँले मिलन लिम्बूले अघि सारेको पहिचानको मुद्दालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न लाग्ने बताउनु भएको छ। मिलन लिम्बूले अघि सारेका पहिचानका मुद्दामा के गर्छ भन्ने सुनेको छु, बहस गर्छ, पौरवी गर्छ, राष्ट्रिय राजनीतिमा स्थापित गर्छ, त्यसका लागि हामीले मिलनलाई अघि सारेका हौं, उहाँले भन्नुभएको छ। उहाँले कुनै हालतमा आफ्नो पार्टी पहिचान विरोधी नभएको दावी गर्दै इलामको रूपान्तरणका लागि घण्टी चुनाव चिन्हको माग गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले 2084 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका 150 जना सदस्यले प्रत्यक्ष निर्वाचन जितेर संसदमा प्रवेश गर्ने दावी गर्नुभएको छ। इलाम 2 को उपनिर्वाचनको औपचारिक उम्मेद्वार घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। गत वर्ष तनहुँ 1बाट निर्वाचित हुनुभएका वाग्लेले 20बाट 21 हुन भूमिका खेलेको भन्दै अब 22 सिटका लागि मिलन लिम्बूले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। मिलनको विजयसँगै कोशी प्रदेशमा पनि रासोपाले नयाँ खाता खोल्ने उहाँले बताउनु भएको छ। देश बनाउने अभियानमा सबै जोडिनु हुनेछ भन्ने आशा छ। माङ्सेबुङ 2मा जन्मिएको अर्गानिक सबै चिनेको बुझेको उम्मेद्वारलाई चिनाइरहनु पर्दैन, उहाँले भन्नुभएको छ। मिलनमाथि विभिन्न पार्टीमा लागेको आरोप लागेको भन्दै त्यो कच्चा टिप्पणी भएको पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले इलाम क्षेत्र नम्बर 2 मा आफ्नो पार्टीबाट उम्मेद्वार बन्नुभएका मिलन लिम्बूलाई आइपर्न सक्ने आलोचना खेप्न तयार हुन आग्रह गर्नुभएको छ। शनिबार लिम्बूको औपचारिक उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै इलामले चिनेको र समस्याका बारेमा जानकारी लिएको पात्रको रूपमा लिम्बूलाई अगाडि सारिएको बताउनु भएको छ। मिलनजीलाई अवसरसँगै चुनौती पनि छ। हाम्रो पार्टीको सभापतिले जस्तै आलोचना उहाँले पनि कुनै समयमा खेप्नु परेको छ, त्यसका लागि तयार रहनुहोला, उहाँले भन्नुभएको छ। पार्टीले इलाममा घन्टी बजाइसकेको भन्दै उहाँले मिलनलाई स्थानीयले पनि बुझ्नुपर्ने बताउनु भएको छ। जसले यो ठाउँ चिनेको छ, यहाँको चियाको पत्ता टिपेर पिएको छ, यो ठाउँले त्यस्तो व्यक्तिलाई पक्कै पनि चिन्छ, उहाँले भन्नुभएको छ। रासोपाको सबै नेतृत्वले लिम्बूलाई विश्वास गरेको भन्दै उहाँले पनि पार्टीलाई न्याय गर्नेमा विश्वास राखेको बताउनु भएको छ। रासोपाको साथ दिइरहेका बेला उहाँले पनि पार्टीलाई न्याय गर्नुहुन्छ भन्ने आशा छ। उहाँले अवसर सँगसँगै चुनौती खेप्नु परेको उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दै थालेको नयाँ समीकरण रणनीतिक भएको बताउनु भएको छ। 24औं जलब्रेक स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै उहाँले अहिले आफू जनयुद्धको समयमा भन्दा धेरै खटिरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा हुँदै माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउने र सिंगो वामपन्थीलाई मिलाउने गरी आफू अगाडि बढेको बताउनु भएको छ। उहाँले समाजवादी क्रान्तिका लागि मौलिक बाटोको खोजी।
हुने र 2074 को चुनाव अघिका देशभक्त वामपन्थीहरूको एकतामा फर्किएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले त्यसका लागि वातावरण बनाउन नेता कार्यकर्तालाई आग्रह पनि गर्नु भएको छ। उहाँले त्यो हुन सक्ने आशा अझै जीवितै रहेको बताउँदै स्खलित भयो कि भनेर नबुझ्न पनि आग्रह गर्नु भएको छ। सत्तारूढ दलका नेताहरूले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने माथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नरहेको बताउनु भएको छ। एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उप प्रधानमन्त्री लामिछाने माथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन आवश्यक नरहेको जवाब दिनुभएको हो। नेपाली कांग्रेसले विवादमा मुछेको उप प्रधानमन्त्री रवि लामिछानेको राजीनामा नआई संसद चल्न नदिने अडान राख्दै आएको छ। तर सत्तारूढ प्रमुख घटक एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यो आवश्यक नभएको बताउनु भएको छ। एमाले प्रमुख सचेतक बर्तौलाले सरकारलाई कामै गर्न नदिने नियतका साथ कांग्रेसले सो कुरा ल्याएको, त्यसलाई स्वीकार गर्न नसकिने बताउनु भएको छ। उहाँले राजनीतिक पूर्वाग्रहबाट मुक्त भएर नेपाली कांग्रेसले सदनलाई अगाडि बढाउने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक परियारले सो संसदीय छानबिन समिति आवश्यक नभएको बताउनु भएको छ। प्रधानमन्त्रीले सो विषयमा संसदमा जवाब दिएको, विभिन्न निकायले पनि सो विषयमा गृहमन्त्री संलग्न नभएको प्रतिवेदन दिएकाले त्यसलाई विषय बनाएर नेपाली कांग्रेसले संसद अवरुद्ध गर्न नमिल्ने उहाँको तर्क रहेको थियो। प्रमुख सचेतक परिवारले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाब दिन सदा तयार रहेको पनि बताउनु भएको छ। बैठकमा दलहरू बीच आज आइतबार 10:15 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाई संसदको चैत्र महिना भित्रको कार्यसूची तय गर्ने विषयमा सहमति भएको छ। एमालेका प्रमुख सचेतक बर्तौलाले आजदेखि 4 दिन लगातार प्रतिनिधि सभा बैठक बस्ने भएकाले त्यसको कार्यसूची तय हुने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने निर्णय तय गरिएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने माथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। शनिबार सभामुख देवराज घिमिरेले बोलाएको दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकमा कांग्रेसकी सचेतक सुशीला थिङले सो अडान आफूहरूले कायमै राखेको बताउनु भएको हो। कांग्रेसले उप प्रधानमन्त्री रवि लामिछाने माथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समितिको माग सहित संसद बैठक अवरुद्ध गर्दै आएको छ। बैठकमा सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउन आग्रह गर्नुभएको थियो। त्यस विषयमा आइतबार बस्ने पार्टी पदाधिकारी बैठकबाट आवश्यक निर्णय लिइने सचेतक थिङले बताउनु भएको छ। उहाँका अनुसार दलहरूबीच राजनीतिक दल सम्बन्धी विधेयक यही चैत्र 27 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्न सहमति भएको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिले देशव्यापी रूपमा सहकारी र लघुवित्त ठगी खाने भाँडो भएको बताउनु भएको छ। उहाँले जनतामा निराशा र असन्तुष्टि आइरहेको भन्दै बिस्तारै समाज विद्रोह र अराजकतातिर उन्मुख भएको बताउनु भएको छ। अहिले संसद संसद जस्तो चलि नरहेको भन्दै प्रतिनिधि सभा सदस्य समेत रहनुभएका केसीले सरकार सरकार जस्तो चलिरहेको छैन, पार्टी पार्टी जस्तो चलिरहेको छैन। यो अराजकतापूर्ण स्थिति जो देशमा देखिएको छ त्यसले बडो निराशा र अराजकताको स्थिति सिर्जना गरेको उहाँको भनाई रहेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो वैशाख 15 गते हुने उपनिर्वाचनमा आफ्नो पार्टी विजयी हुने जिकिर गर्नुभएको छ। उहाँले इलाम निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ 1 क मा हुने उपनिर्वाचनमा एमाले जित्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एमाले विरुद्ध सबै एकातिर हुने गठबन्धन टुटेकाले पनि यो पटकको उपनिर्वाचनमा आफ्नो पार्टीले हार्न नमिल्ने उल्लेख गर्नुभएको छ। तत्कालीन अवस्थामा एमालेका हस्ती नेताहरूले पार्टी विभाजन गरेर जाँदा पनि धेरै ठाउँमा हारको सामना गर्नु परेको उहाँले स्मरण गर्नु भएको छ। उहाँले उपनिर्वाचनमा हुने इलाम 2 को प्रतिनिधि सभा र बझाङ 1 को प्रदेशसभा निर्वाचन क्षेत्रमा एमाले जित्ने दावी गर्दै प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा अघिल्लो पटक सबै मिल्दा पनि एमाले जितेको उहाँले बताउनु भएको छ। अरूले घाँस र कुँडो खाएर राम्रै प्रतिस्पर्धा गरेको भन्दै उहाँले भन्नुभयो, यो पटक इलाममा आफूहरूसँग कोही प्रतिस्पर्धी नभएको र आफूहरूले जित्ने बताउनु भएको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपनिर्वाचन अवधिभर नेता कार्यकर्तालाई पार्टीभित्र टीका टिप्पणी नगर्न निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कहिल्यै नभएको असन्तुष्टि चुनावका बेलामा हुने भएकाले कसैका विरुद्ध नबोल्न निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, यो एक महिना वैशाख 20 गतेसम्म विरोधीको आलोचना गर्न छुट, साथी भाइको आलोचना गर्न प्रतिबन्ध। हाम्रा दिदी बहिनीहरूलाई सजिलो छ व्रत बस्ने गर्नु भएको छ, तर पुरुषहरू अनुशासित हुँदैनन्, व्रत बस्ने बानी छैन। एक महिनाको व्रत महिला पुरुष सबैले बस्ने, एकअर्काको आलोचना र विरोध नगर्न, टीका टिप्पणी नगर्न, आलोचना नगर्न उहाँले निर्देशन दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिगामीहरूको स्वर्ग अतीतमा हुने र लोकतन्त्रवादी तथा समाजवादीहरूको स्वर्ग भविष्यतिर हुने बताउनु भएको छ। तनहुँको देवघाट गाउँपालिकाको पवित्र धार्मिक स्थल देवघाटमा निर्माण गरिने ज्येष्ठ नागरिक भवनको शनिबार शिलान्यास गर्दै राष्ट्रपति पौडेलले उक्त धारणा राख्नु भएको हो। उहाँले गठबन्धन जो जता भए पनि विकासमा एक हुनुपर्ने भनेर राजनीतिक दलका नेताहरूलाई आफूले भन्ने गरेको स्मरण गर्नु भएको छ। राष्ट्रपति पौडेलले पवित्र तपोभूमि काली गण्डकी र त्रिशुलीको संगम देवघाटमा ज्येष्ठ नागरिक भवन बनेपछि त्यो भवन पूर्वीय दर्शन र वेदान्त चिन्तनको छलफल गर्ने स्थल बन्ने विश्वास व्यक्त गर्नु भएको छ। यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले समय अनुसार नेपाली जनताको विकासको चाहना पूरा गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। उहाँले देशको समृद्धिको मुख्य आधार कृषि क्रान्ति, पर्यटन विस्तार र ऊर्जा शक्तिको विकाससँगै सुशासनको खाँचो औलाउनु भएको छ। राष्ट्रपति पौडेलले केही भएको होइन, केही भएको छ र केही हुँदैन होइन, केही हुँदैछ भन्ने आशा र विश्वासको जगमा नेपाली जनताको समय अनुसारको विकासको चाहना पूरा गर्न सबै एक भएर जुट्नु पर्ने बताउनु भएको छ। लोकतन्त्र प्राप्तिसँगै क्रमशः भएको विकासको गति र त्यसको स्तर उन्नतिलाई यसका पूर्वाधारका कामले भविष्यको बृहत्तर विकासको आयामलाई बढुवा दिन आशा एवं भरोसा जगाएको उहाँको भनाइ रहेको थियो। राष्ट्रपति पौडेलले माथिल्लो जिम्मेवारीमा बसेकाहरूबाट काम सम्पन्न भएको छ कि स्थानीय जनताको मेहनतबाट मात्रै काम सम्पन्न भएको छ भन्ने कुराको अब मूल्याङ्कन गर्नुपर्ने बेला आएको बताउनु भएको छ। मुलुककै महत्वपूर्ण केन्द्र मानिएको चितवन, नवलपरासी र तनहुँको संगम स्थल पवित्र तपोभूमि देवघाटमा उपस्थित भएर यस क्षेत्रका बासिन्दासँग भेटघाट गर्न पाउँदा आफूलाई खुसी लागेको उल्लेख गर्नुहुँदै उहाँले दामोदर कुण्डबाट बगेर आएको कृष्ण काली गण्डकी र गोसाई कुण्डबाट बगेर आएको त्रिशुली जस्ता पवित्र नदीको संगम देवघाट क्षेत्रमा व्यापक प्रचार गरी त्यसलाई राष्ट्रिय गौरवको योजना समेटेर यहाँको विकास गर्न आवश्यक भएको धारणा व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी चुनावमा गठबन्धन नगर्ने दोहोऱ्याउनु भएको छ। समुदायमा कांग्रेस संवाद यात्राका क्रममा शनिबार दाङ पुग्नु भएका महामन्त्री थापाले त्यस्ता कार्यकर्तालाई सम्बोधन गर्दै कांग्रेसका मतदाताले आगामी चुनावमा रुख बाहेक अन्त भोट हाल्नु नपर्ने बताउनु भएको हो। अबको चुनावमा नेपाली कांग्रेसका कुनै पनि मतदाताले कलम, गिलास, हँसिया, हतौडामा भोट हाल्नु पर्दैन उहाँले भन्नुभएको छ। गठबन्धनको प्रवृत्तिले देशमा लोकतन्त्रलाई विकृत बनाएको बताउँदै महामन्त्री थापाले बरु गठबन्धन नगर्दा चुनाव हारे पनि त्यसलाई सहर्ष स्वीकार्ने बताउनु भएको छ। महामन्त्री थापाले त्यसका लागि बरु पार्टीभित्र अभूतपूर्व एकताको खाँचो औलाउनु भएको छ। पार्टीभित्र एकताको सुनिश्चितता गरी सुस्ताएको समाजलाई सम्हाल्न जरुरी रहेको उहाँको भनाइ रहेको छ। त्यसका लागि एउटा ठूलो तागत पनि चाहिएको उहाँले उल्लेख गर्नु भएको छ। उहाँले पार्टीमा केही विभागहरू गठन गर्ने तयारी भइरहेकाले कुशलतापूर्वक निभाउने गरी जिम्मेवारी लिन तयार रहन पनि आग्रह गर्नु भएको छ। उहाँले देशभरका सहकारीको पैसा लुट्ने लुटेराहरूले कांग्रेसमाथि आरोप लगाएको बताउँदै त्यसले जनता अल्मलाएको र अल्मलाएको जनतालाई सत्य तथ्य बुझेर बाहिर निस्कन आवश्यक रहेको पनि बताउनु भएको छ। महामन्त्री यतिखेर मुलुकको सबैभन्दा ठूलो समस्या समाजले गुमाएको आत्मविश्वास जोगाउनु रहेको र त्यो काम कांग्रेसले गर्न सक्ने र गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्र सत्तारूढ गठबन्धन टुट्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले केही महिनापछि फेरि अर्को गठबन्धन बन्ने बताउनु भएको छ। उहाँले गठबन्धनको टुटफुटको श्रृङ्खला केन्द्रबाट नभई 7वटा प्रदेशबाट सुरु हुने बताउनु भएको छ। कोइरालाले नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दल भएका कारण सत्तामा जाने प्रयास गरिराख्ने बताउनु भएको छ। उहाँले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी टीआरसी विधेयकमा एमाले सकारात्मक नभएकाले त्यसलाई पारित गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस नेतृत्वको गठबन्धन फुटाएर एमालेसँग गठबन्धन गरेको बताउनु भएको छ। कोइरालाले गठबन्धन फुट्दा कांग्रेसको 7.5% भोट घटेको बताउँदै उहाँले आगामी निर्वाचनमा एक्लै लड्ने बताउनु भएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्ने बारे निर्देशन दिनुभएको छ। अर्थ सचिव कृष्णहरि पुष्कर, राजस्व सचिव रामप्रसाद घिमिरे, बजेट लेखन समितिका सचिवहरू, मन्त्रालयका सबै महाशाखा प्रमुख, विभागीय प्रमुख र महानिर्देशक र उपमहानिर्देशकहरूलाई राखेर शनिबार बजेटको प्राथमिकता बारे सामूहिक निर्देशन दिनुभएको हो। मन्त्री वर्षमान पुनले आम जनता र सबै सरोकारवालाले स्वामित्व लिन सक्ने खालका कार्यक्रम बजेटमा समेट्न निर्देशन दिनुभएको छ। उत्पादन वृद्धि मार्फत रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन गरी वैदेशिक व्यापार घाटा कम गर्नेमा आफ्नो जोड रहने बताउनु भएको छ। त्यसका लागि उत्पादनमूलक उद्योग प्रवर्धनमा लगानी र निर्यात प्रवर्धनलाई जोड दिनुपर्ने उहाँको भनाई रहेको थियो। अर्थमन्त्रीले बजेट निर्माण गर्दा सत्ता साझेदार दलहरू बीचको न्यूनतम साझा कार्यक्रमभित्र रही विषयगत मन्त्रालयहरूसँगको समन्वयमा बजेट वक्तव्य तयार पार्ने भन्नुभएको छ। मन्त्री पुनले सरकारको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिबीच तालमेल हुनुपर्नेमा जोड दिनुभएको छ। त्यसका लागि सम्बन्धित निकायहरूबीच अन्तर सम्बन्ध स्थापनामा निरन्तर संवाद हुनुपर्ने बताउनु भएको छ। त्यस्तै बजारको स्थायित्वका लागि उत्पादनको आकारमा वृद्धि जरुरी रहेकोमा उहाँले जोड दिनुभएको छ। कृषि उत्पादनलाई बजार र उद्यमसँग जोड्ने कार्यक्रममा ध्यान दिन मन्त्रीको निर्देशन रहेको छ। मन्त्री पुनले मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्ग आसपासका क्षेत्रहरूमा नयाँ बजार र आर्थिक केन्द्र स्थापना गर्ने विषयलाई बजेटमा समावेश गर्न निर्देशन दिनुभएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशलाई संकटबाट बाहिर ल्याउन आफूहरू सक्षम रहेको बताउनु भएको छ। उहाँले हिजो आन्दोलनको नेतृत्व गरिरहेकाले नै देशलाई लुटेर खोक्रो बनाएकाले देश अहिले संकटको भुमरीमा परेको भन्दै अब त्यसबाट देशलाई निकाल्नु पर्ने आवश्यकता औलाउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सो क्रममा उहाँले भन्नुभयो, क्लब र ऋषि धमला पर्यायवाची नाम हो। उहाँले पुर्याएको योगदान धेरै नै छ। यसअघि पनि यहाँ मान्यजनहरूबाट प्रशंसा र चर्चा भइसकेको छ। हिजो निरङ्कुशताको लडाईँमा उहाँ बदलावको ढंगले लड्नुभयो। उहाँले बदलावका लागि गरेको योगदान प्रशंसनीय रहेको छ। गाउँमा जब कोही पीडामा हुन्छन् उनीहरू न्याय खोज्न क्लब आउने गरेका छन्। राज्यबाट सहारा नपाएकाहरूको लागि पनि क्लब एउटा संरक्षण केन्द्र बनेको छ। पूर्व मन्त्री शाहले देश अहिले आर्थिक संकटमा परेको पनि टिप्पणी गर्नु भएको छ। उहाँले भारत र चीनमा कर कम लिने तर विकास बढी हुने गरेको उदाहरण दिँदै नेपालमा भने भारत र चीनको भन्दा उल्टो काम भएको टिप्पणी गर्नु भएको छ। उहाँले नेपालभित्र लिडरसिपको खडेरी देखिएको टिप्पणी गर्नु भएको छ। रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले आफूले देशको परिवर्तनको हरेक आन्दोलनमा साथ र सहयोग गरेको भन्दै अब देश समृद्धिको एजेन्डा बोकेर पत्रकारितालाई अगाडि बढाएको स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभापति धमलाले यस्तो बताउनु भएको हो। पत्रकार धमलाले आफू अहिले शक्तिशाली विभिन्न 5वटा मिडियाको सञ्चालकको रूपमा रहेको स्मरण गराउनु भएको छ। वास्तवमा प्रचण्ड हृदय सफा भएको व्यक्ति हो, सबैलाई समेटेर लैजाने नेता हो। 12 बुँदे सम्झौता हुँदै विस्तृत शान्ति सम्झौताको कुरा गर्दा अब यहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि भूमिका खेल्नु पर्ने उहाँले बताउनु भएको छ। टीआरसी विधेयक सर्वसम्मत रूपमा पास गर्नुहोस्। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथमै राखेर गर्न उहाँले आग्रह गर्नु भएको छ। उहाँले रिपोर्टर्स क्लब नेपाल संसद नहुँदाको संसद भएको स्मरण गराउनु भएको छ। उहाँले भन्नुभयो, सम्मानीय प्रधानमन्त्रीज्यू, तपाई हिम्मत नहार्नुहोस्। तपाई सर्वसम्मत विश्वासको मत पाएको व्यक्ति पनि हो। तपाई बाँकी 4 वर्ष प्रधानमन्त्री बन्नुहोस् र देशको विकास गरौं। प्रधानमन्त्री किन परिवर्तन गर्ने? प्रचण्डले 5 वर्ष काम गर्नुपर्छ, असम्भव भन्ने छैन। यो क्रममा उहाँले प्रधानमन्त्री दाहाल समक्ष देश विकासका लागि चाहिने भिजन र विकासको मोडल सार्वजनिक गर्न आग्रह गर्नु भएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। उहाँले पत्रकार धमला हजारौंमा मात्रै नभएर लाखौंमा एक भएको भन्दै प्रशंसा गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सम्बोधनको क्रममा ओलीले पत्रकार धमला प्रशंसा गर्ने कुरामा दानवीर भएको पनि सुनाउनु भएको छ। उहाँले क्लबले र यसका नेतृत्व ऋषि धमलाले देशका लागि ठूलो योगदान पुर्याएको स्मरण गर्नुभएको छ। सम्बोधनको क्रममा ओलीले तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको माघ 19 गतेको कुको बेलामा क्लबले खेलेको भूमिकाको पनि स्मरण गर्नुभएको छ। उहाँले क्लबद्वारा सम्मानित विभिन्न व्यक्तित्वहरूलाई पनि बधाई दिनुभएको छ। वसन्त ऋतुमा नेपालमा हिमाल आरोहणका लागि अनुमति लिने क्रम सुरु भएको छ। अहिलेसम्म 6वटा हिमालका लागि 68 जनाले आरोहण अनुमति लिएको पर्यटन विभागले जनाएको छ। अनुमति लिनेमा 21 जना महिला आरोही रहेका छन्। सबैभन्दा धेरै अन्नपूर्ण हिमाल आरोहणका लागि 24 जनाले अनुमति लिएका छन्। त्यस्तै सगरमाथाका लागि 23 जना, आमा डब्लमका लागि 8 जना, पुर्था हिमचुलीका लागि 7 जना, हिमलुङ हिमालका लागि 2 जना र जुगल 3 हिमाल आरोहणका लागि 1 जनाले अनुमति लिएको विभागले जनाएको छ। आरोहीबाट सरकारले 4,06,51,000 रुपैयाँ रोयल्टी संकलन गरेको छ। वैशाख जेठ महिनालाई नेपालमा आरोहणको मुख्य याम मानिने गरिन्छ। हिमालमा शरीरलाई अनुकूल बनाउन तथा आरोहणको तयारीका लागि आरोही हिमालका आधार शिविरतर्फ जान थालिसकेका छन्। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको घोडाबादे गलकोट खण्डको कालोपत्र 6 महिना नबित्दै उक्किएको छ। कालोपत्र उक्किएपछि सडकमा खाल्टाखुल्टी भएको छ। निर्माण कम्पनीले गएको असोजमा कालोपत्र गरेको थियो। अहिले लोकमार्गको बीच भागमा ठूला ठूला खाल्डा परेका छन्। लोकमार्गको घोडाबाँधे भ्यू टावर, काफल ठुट्टा, झाँक्री स्थान, नठाटी लगायत दर्जनौ ठाउँमा उक्किएको छ। कालोपत्र उक्किएपछि सडक हिलाम्बे र धुलाम्बे बन्ने गरेको छ। गुणस्तरहीन कामका कारण कालोपत्र उक्किएको स्थानीयले आरोप लगाएका छन्। 2079 साल असार 22 गते लोकमार्ग कार्यालयसँग सम्झौता गरी जोशी निर्माण कम्पनी काठमाडौँले मर्मतको काम गरेको थियो। मध्य पहाडी लोकमार्ग कार्यालय पर्वतका सूचना अधिकारी इन्जिनियर पवन सुवेदीले एक महिना नबित्दै उक्किएको सडकलाई पुनः मर्मत गर्न कम्पनीलाई लगाएको र बिग्रिएको ठाउँमा थप मर्मत गर्न आग्रह गरेको बताउनु भएको छ। सङ्खुवासभा र भोजपुरलाई जोड्ने खाँदबारी नगरपालिका 9 सतीघाट स्थित अरुण नदीमा फेरी बन्द भएपछि यातायात सेवा अवरुद्ध भएको छ। शुक्रबार दिउँसो गाडी तान्ने क्रममा फेरीको लट्ठा तारमा समस्या देखिएपछि यातायात सेवा अवरुद्ध भएको हो। फेरी बन्द भएपछि भोजपुर जिल्लामा दैनिक उपभोग्य सामान आयात र आवत जावतमा समस्या उत्पन्न भएको छ। 4 वर्ष अघि निर्माण गरिएको फेरीमा समस्या आएपछि शुक्रबार दिउँसोदेखि सङ्खुवासभा र भोजपुर आवत जावत ठप्प भएको षडानन्द नगरपालिका प्रमुख प्रशासकीय अधिकृत मोहन चापागाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार अवरुद्ध फेरी सञ्चालनमा ल्याउन अझै 2 साता लाग्ने र त्यसका लागि पहल भइरहेको बताउनु भएको छ। फेरी बन्द भएपछि भोजपुरको पसानन्द नगरपालिका र साल्पा सिलिच्छो गाउँपालिका जाने दर्जनौ गाडी अरुण नदीमा अल्पत्र परेका छन्। अरुण नदीमा पक्की पुल नहुँदा फेरी भोजपुरका लागि सवारी साधन, दैनिक उपभोग्य वस्तु तथा यात्रु तान्ने एकमात्र साधन हो। सो नदीमा निर्माणाधीन अवस्थामा रहेको दुईवटा पक्की पुल अझै पनि निर्माण सम्पन्न हुन सकेको छैन। अरुण नदीको सतीघाट अरुण नदीमा फेरि निर्माण भएपछि पडानन्द नगरपालिका, साल्पा सिलिच्छो गाउँपालिका र छिमेकी जिल्ला खोटाङका 70,000 भन्दा बढी स्थानीय प्रभावित भएका छन्। फेरीले एकै पटकमा 4वटासम्म सवारी साधन तान्ने गरेको थियो। शुक्रबारका दिन देशका विभिन्न स्थानमा डुबेर 3 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। इलामको माई नगरपालिका 2 स्थित माई खोलामा डुबेर झापा कन्काई नगरपालिका 1 जामुन खाडी बस्ने 21 वर्षीय मुकेश ढकालको शुक्रबार दिउँसो मृत्यु भएको छ। पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी दानाबारीबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। यता सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 सुँगुरे खोला नजिकै रहेको हिउँदमा सिंचाईका लागि पानी जम्मा गर्ने परियोजनार्थ खनिएको खाल्टोमा डुबेर सोही ठाउँ बस्ने इन्द्रबहादुर श्रेष्ठकी छोरी 13 वर्षीय महना श्रेष्ठको शुक्रबार दिउँसो मृत्यु भएको हो। डुबेर अशक्त भएकी उनको सुनकोशी सामुदायिक अस्पताल सुर्खोटमा उपचारको क्रममा मृत्यु भएको हो। यसै गरी गुल्मीको मुसिकोट नगरपालिका 4 आरुपाटा बस्ने 21 वर्षीय सन्दीप कुमालको सोही नगरपालिका 4 स्थित बडीगाड खोलामा डुबेर शुक्रबार दिउँसो मृत्यु भएको हो। डुबेर अशक्त भएका उनको लुम्बिनी प्रवास हस्पिटल गुल्मीमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दाउराका लागि रुख काट्ने क्रममा च्यापिएर बालकको मृत्यु भएको छ। डोटीको सायल गाउँपालिका 2 खडगडाका 14 वर्षीय तिलक बोहरा दाउराका लागि बाँसको रुख काट्ने क्रममा सोही रुखले च्यापिएर घाइते भएका थिए। डोटी अस्पतालमा उपचारको क्रममा तिलकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब निरीक्षक नारायण सिंह नेगीले जानकारी दिनुभएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनुषाको धनुषा धाम स्थित सार्वजनिक शौचालयको सेफ्टी ट्याङ्क सरसफाई गर्ने क्रममा निसासिएर एक मजदुरको मृत्यु भएको छ। सफा गर्न सेफ्टी ट्याङ्कमा पसेका स्थानीय अन्दाजी 45 वर्षीय ठेकु मालिक डोकको निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय विनय यादवका अनुसार नगरपालिकाले तलब भत्ता नतोकेपछि काम छाडेका ठेकु हिजो काममा गएका थिए। उनको मृत्यु भएको खबर आएपछि मात्रै परिवारले ठेकु काममा गएको जानकारी पाएको विनयले बताएका छन्। प्रहरीले शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाएको छ। तनहुमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। ब्यास नगरपालिका 10 डिगाउँ बस्ने लमजुङ मध्य नेपाल नगरपालिका 1 जितबेसी घर भएका 30 वर्षीय रघु विकलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। विकले ती किशोरीलाई ब्यास नगरपालिका 4 स्थित होटलमा लगी सोमबार जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यता दाङमा 61 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा घोराई उपमहानगरपालिका 16 बस्ने 52 वर्षीय गोपाल विकलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। विकले ती महिलालाई मंगलबार जबरजस्ती करणी गरी फरार भएको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनलाई घोराई उपमहानगरपालिका 16 लमडरुवाबाट पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। गोर्खा जिल्लाको गोर्खा नगरपालिका 7 पौवा खेतका 40 वर्षीय शंकर रोकाको शुक्रबार क्यान्सरबाट मृत्यु भएपछि 70 वर्षीय आमा जुनकिरी रोका सहित सिंगो गाउँ शोकमा परेको छ। उपचारका क्रममा राजधानी काठमाडौँमा निधन भएका शंकरको पशुपति आर्यघाटमा दाह संस्कार गर्ने ठाउँबाट काठमाडौँ गएकी आमा जुनकिरी सहित सबै परिवार र आफन्त पशुपति आर्यघाट पुगेका थिए। अल्पायुमै छोराको निधनले मर्माहत भएकी जुनकिरी छोराको दाह संस्कारको काम सकेर गाउँमै काजक्रिया गर्न 3वटा गाडी लिएर सपरिवार गोर्खा फर्किएका थिए। घर फर्किँदै गरेका 3 गाडी मध्ये 2 गाडी मुगलिङ पुगेर रोकिए। मृतककी आमा जुनकिरी, दिदी बहिनी, ज्वाइँ, छोरा र भान्जा चढेर फर्किँदै गरेको बा 2 झ 4196 नम्बरको ट्याक्सी आइपुगेन। निकै बेर प्रतीक्षापछि पनि गाडी नआएपछि अनेक शंका उपशंका बढ्दै गयो। मुगलिङ पुगेका आफन्तले प्रहरीलाई जानकारी गराए। तत्कालै चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित सिमलधारा नजिकै बा 2 झ 4196 नम्बरको ट्याक्सी त्रिशुली नदीमा खसेर दुर्घटनामा परेको जानकारी प्रहरीमा आएपछि रोका परिवारमा अर्को वज्रपात परेको छ। घटना लगत्तै आफन्त र परिवार घटनास्थलमा पुगेका थिए। प्रहरीले दुर्घटनास्थलबाट 5 जनाको शव निकालेको थियो। घटनामा परेका एकजना बेपत्ता रहेका छन्। मृतक 5 जनाको शव गोर्खा अस्पतालमा शव परीक्षणका लागि राखिएको वडाध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। दुर्घटनामा परी रोका परिवारमा 5 जनाको मृत्यु र एक बेपत्ता भएको घटनाले अहिले सिंगो पौवा खेत शोकमा डुबेको छ। अस्पतालमा परिवार र आफन्तलाई सान्त्वना दिन पुगेकाहरू समेत बोल्न र सम्झाउन सक्ने अवस्थामा नरहेको उहाँको भनाई रहेको छ। वीरगंज महानगरपालिका 15 स्थित एक घरमा छापा मारेर प्रहरीले 2 चिनिया नागरिकलाई पक्राउ गरेको छ। चिनिया नागरिक पक्राउ परेको फ्ल्याटबाट प्रहरीले दर्जनौ कम्प्युटर, ल्यापटप, डिभाइस, मोबाइल लगायतका सामान बरामद गरेको छ। पक्राउ परेका नागरिक र बरामद सामान जिल्ला प्रहरी कार्यालय लगिएको छ। सामाजिक सञ्जाल मार्फत उनीहरूले ठगी धन्दा चलाएको पर्सा प्रहरीको अनुमान रहेको छ। उनीहरूबारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। पर्सा प्रहरी प्रमुख एसएसपी कुमोद ढुङ्गेलले आज पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिने बताउनु भएको छ। शनिबार दिउँसो कर्णालीमा ठूलो मात्रामा चट्याङ र हावाहुरी सहित असिना परेको थियो। विशेष गरी सुर्खेतमा ठूलो मात्रामा असिना परेको थियो। चट्याङ लागेर दैलेखको भैरवी गाउँपालिका 6 तोरी मूलका 12 वर्षीय बालिका शर्मिला कणेलको मृत्यु भएको दैलेखका प्रहरी प्रमुख किशोर रम्सालले जानकारी दिनुभएको छ। चट्याङमा परी घाइते भएकी उनको दल्लु अस्पतालमा उपचार सम्भव नहुने भएपछि प्रदेश अस्पताल सुर्खेत पठाइएको थियो, तर उनको बाटोमै मृत्यु भइसकेको थियो। साथै त्यहाँ एउटा बाख्रा पनि मरेको प्रहरीले जनाएको छ। हावाहुरी र असिना पानीले विशेष गरी गहुँ, जौ र तरकारी लगायत हिउँदे नाली बालीमा क्षति पुर्याएको छ। टिप्नै लागेको गहुँ बालीमा असिनाले क्षति पुर्याउँदा किसानहरू भने चिन्तित बनेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।